भारत भाग्य विधाता।
सायद यसलाई ऐतिहासिक एउटा कार्यक्रम भन्दा अत्युक्ति नहोला। र विशेष आज हाम्रो मुसेखोला समाजले जुन प्रकारको 1971 सालदेखि एउटा यो मुसेखोला समाजलाई है एउटा बीजारोपण गरे।
उहाँहरूले गरेको अमूल्य कार्यलाई सम्मान गर्दै समय स्वीकार्नुपर्छ। मुसेखोला ग्राम सुधार समाज तक्दा चियाबारी दार्जिलिङले हजुरलाई एक साधारण सदस्य मात्र होइन, समाजको एक अभिभावकको रूपमा हेर्दै आइरहेका छौँ। हजुरले समाजलाई दीर्घ समयदेखि आफ्नो बहुमूल्य योगदान दिएर सेवा पुर्याउँदै आइरहनु भएको थियो र यति मात्र होइन, हजुरले समाजको सभापति जस्तो गरिमामय पदमा रहेर समाजलाई सफलताको शिखरमा पुर्याउन भएकोमा मुसेखोला ग्राम सुधार समाज हजुरप्रति कृतज्ञता प्रकट गर्दै यस स्मृति चिन्हले सम्मानित गर्दछौँ र हजुरको जीवन सधैँ स्वस्थ, सुख, शान्तिमय रहोस् भनी समाज, परिवार, ईश्वरप्रति प्रार्थना गर्दछौँ। मुसेखोला ग्राम सुधार समाज तक्दा चियाबारी दार्जिलिङ। र यो स्मृति चिन्ह विशेष हाम्रो ग्राम सुधार समाजका खजान्ची श्रद्धेय भाइ सुन्दर प्रधानको बाहुलीबाट यो स्मृति चिन्ह यहाँ प्रदान गर्न लागिरहेको छ र सुन्दर भाइलाई म यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। र सर्वप्रथम यो सम्बर्धना दिनु अघि उहाँलाई खदा अनि हाम्रो जातीय टोपी पनि एकछिन टोपी, जातीय टोपी है सम्मान गर्दै र विशेष गरेर हामीले उहाँको सहपत्नी है काकीको लागि पनि हामीले यो सल ल्याएका थियौँ र उहाँलाई नै यो प्रदान गरिरहेका छौँ है। अब कति व्यस्तताले आउनु भएन र यो एउटा त हो नि, काकीले ओढ्छ तर भोलिको दिनमा थाहा छैन।
जाडो लाग्यो।
र यो स्मृति चिन्ह पनि है यहाँ उहाँलाई प्रदान गर्ने म अनुरोध गर्दछु। सुन्दर भाइलाई मुसेखोला ग्राम सुधार समाजका पूर्व महासचिव श्रद्धेय हेर्दै आइरहेका छौँ। हजुरले समाजलाई 1977 सालदेखि आफ्नो बहुमूल्य योगदान दिएर सेवा पुर्याउँदै आइरहनु भएको थियो। यति मात्र होइन, हजुरले समाजको मूल सचिव जस्तो गरिमामय पदमा रहेर समाजलाई सफलताको शिखरमा पुर्याउन भएकोमा मुसेखोला ग्राम सुधार समाज हजुरप्रति कृतज्ञता प्रकट गर्दै यस स्मृति चिन्हले सम्मानित गर्दछौँ। हजुरको जीवन सधैँ स्वस्थ, सुख, शान्तिमय रहोस् भनी समाज, परिवार, ईश्वरप्रति प्रार्थना गर्दछौँ। मुसेखोला ग्राम सुधार समाज तक्दा चियाबारी दार्जिलिङ। र उहाँलाई पनि यो स्मृति चिन्ह ग्रहण गर्नको निम्ति विशेष यहाँ मञ्चमा उभिदिने अनुरोध गर्दै र उहाँका सहपत्नी मनमाया देवानलाई पनि उहाँसँगै यहाँ उभिदिने म हार्दिक अनुरोध गर्दछु। र यो स्मृति चिन्ह प्रदान गर्नको निम्ति मनमती र मनमाया भएर चाहिँ भएको मनमाया देवान हो, अन्त मनमती पऱ्यो नि त। र है यो स्मृति चिन्ह प्रदान गर्नको निम्ति म वर्तमान हाम्रा समाजका अध्यक्ष श्रद्धेय भाइ विकास थुनुङलाई म यो मञ्चमा निम्ताउन चाहन्छु। यहाँ सम्बर्धित व्यक्तित्व श्रद्धेय डि०आर० देवानलाई यहाँ खदा अनि हाम्रो जातीय टोपी यहाँ प्रदान भइरहेको छ। र साथसाथै उहाँका सपत्नी मनमाया देवानलाई पनि यो सानो सलले है उहाँलाई विभूषित गरिदिन म अनुरोध गर्दछु। र हाम्रा वर्तमान समाजका सभापति श्रद्धेय भाइ विकास ठुलुङको बाहुलीबाट यो सम्बर्धना स्मृति चिन्ह प्रदान भइरहेको छ। र भाइ विकास, धेरै धेरै धन्यवाद। देहको अवसान भए पनि व्यक्तिको असल कर्म र कृति सदा बाँचिरहेको हुन्छ। र हजुरको समाजसेवी भाव मानव समाजमा अमूल्य सेवा हो, जुन सदा उदाहरणीय र स्मरणीय हुन्छ। मुसेखोला ग्राम सुधार समाज तकदाह चियाबारी दार्जिलिङका पूर्व सभापति स्वर्गीय बलबहादुर राईको अनमोल अवदानलाई यथाकदर गर्नु वर्तमान समाजको परम कर्तव्य हो। यति मात्र होइन, यहाँ धेरै समयसम्म समाजको सभापति जस्तो गरिमामय पदमा रहेर समाजलाई सफलताको शिखरमा पुर्याउन बहुमूल्य योगदान दिनुभई निस्वार्थ सेवामा उहाँ उत्तीर्ण बन्ने कामनासहित यो पत्रम पुष्पमको समर्पण पत्र चढाउँदै हामी मुसेखोला ग्राम सुधार समाज परिवार दिवंगत आत्माबाट आशिष थाप्दछौँ। र मुसेखोला ग्राम सुधार समाज तकदाह चियाबारी दार्जिलिङ। र यो स्मृति है चिन्ह प्रदान गर्नको निम्ति म हाम्रा वर्तमान समाजका सचिव श्रद्धेय राजेश राईज्यूलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। विशेष है यो खदा उहाँलाई खदा अनि सलले उहाँलाई विभूषित गरिदिने। स्मृति चिन्ह पनि यहाँ राजेश राईको बाहुलीबाट प्रदान भएको छ। र समाजका है यहाँ म रुबाई म विशेष गरेर यहाँहरूलाई पठन गरेर सुनाउन चाहन्छु। र सजिलो छैन साथी यो जिन्दगी जिउनु, सजिलो छैन साथी यो जिन्दगी जिउनु, रमेर मस्त हुँदै किन उसित मदिरा पिउनु। सजिलो छैन साथी यो जिन्दगी जिउनु, रमेर मस्त हुँदै किन उसित मदिरा पिउनु। घाट र खाडल हाँस्दै होला हाम्रो उपहासमा, घाट र खाडल हाँस्दै होला हाम्रो उपहासमा, किन घमण्ड र तुजुक बरु आफ्नै कात्रो सिउनु।
दामी दामी दामी।
र यो।
आजको जुन चाहिँ प्रोग्राम कार्यक्रममा हाम्रो गणतन्त्र दिवस 26 जनवरीको जुन चाहिँ के भनौँ सानो एउटा गाउँका समाजका सम्पूर्ण
डल्लो मजाले
दिदीबहिनी दाजुभाइ छोराछोरीहरूलाई सबैजना उपस्थित भएर बसिदिनु भएकोमा तपाईँहरूलाई सबै धन्यवाद छ।
अरू छैन छोटो त्यस्तो गरेर
र यसरी नै हाम्रो गाउँ आज मात्र होइन, भोलि मात्र होइन, सदा सर्वदा नै यसरी जमघट भएर अनि सम्पूर्ण आफ्नो समाजलाई दरी। र म के भन्छु भने आजसम्म हामीले समाज चलाउँदै लग्यौँ।
खाली खुट्टा छ। म कहाँ हेर्नु?
मेरो कर्तव्य मात्र होइन, यो सम्पूर्ण मैले गरेको होइन, यो समाजलाई दरिलो बनाउने काम मैले गरेको होइन। सम्पूर्ण मेरो गाउँ मुसेखोला गाउँ ग्राम सुधारको सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, काका कान्छाबाउ सम्पूर्ण परिवार मिलेर यो गाउँलाई दरिलो बनाएको हो। म एक व्यक्तिले मात्रै समाज दरिलो रहँदैन, एक व्यक्तिले मात्रै समाज बलियो हुँदैन। हामी सम्पूर्ण परिवार एक। समाज भनेको के हो? एउटा घरभित्रको हाम्रो परिवार।
आउनुहोस्।
को दिन यो हाम्रो मुसाल गाउँमा जुन चाहिँ आजको यो भव्य समारोह सम्पन्न गरियो, यसमा म धेरै खुसी छु। अनि जति पनि आज आउनु आजको सभापति साथै जति पनि मेरो गाउँका दाजुभाइ दिदीबहिनीहरू सबैजना हाम्रो समाजको घर परिवारहरू भेला भइदिएकोमा धेरै धेरै धन्यवाद दिँदै म के भन्न चाहन्छु भने आज उपरान्त यस गाउँमा जति पनि अब अहिलेको आधुनिक तरिकाले अब आउँदो दिनमा समाजलाई राम्रोसँगले हामीले अब पहिलादेखि नै हाम्रो जति पनि बलबुताले भइन्जेल जसरी पनि हामीले दुःख सुख गरेर समाजलाई चलाएर आइरहेको थियौँ, त्यस्तै प्रकारले आज अहिलेको यो वैज्ञानिक युगमा सबैले एकत्र भएर यसलाई अझै बढी बढाइ गरेर राम्रोसँगले समाजलाई अगाडि बढाइदिने छ भन्ने म आशा गर्छु। अनि सबैको सरसल्लाह अनुसार नै जे पनि गाउँमा काम कार्यक्रम हुँदाखेरि सबै समाज भेला भएर मिटिङ राखेर सरसल्लाह लिएर सबै जे पनि सानो ठुलो काम कुरो गर्दाखेरि एउटा समाज सबै भेला भएर मिलेर गरेको राम्रो, म त्यही भन्न चाहन्छु।
र सर्वप्रथम तपाईहरूलाई गणतन्त्र दिवसको हार्दिक शुभकामना। र आज यस सभा गर्नेको औचित्य हाम्रो के थियो भने हाम्रा दुई बडा र दाजुको हामीले फेयरवेल गर्ने एउटा निधो गरेका थियौँ र त्यो आज सम्पन्न पनि भयो। र तपाईँहरूले हामीलाई जसरी नै साथ दिनुभयो यस फेयरवेललाई सम्पन्न गर्नुको लागि तपाईँहरूले हामीलाई साथ दिनुभयो, त्यसमा हामी समाजका तर्फबाट तपाईँलाई कृतज्ञ गर्दछौँ। र साथै अब हाम्रा यस समाजमा धेरै चेन्ज परिवर्तन हामी ल्याउनु पर्नेछ भन्ने हामीलाई लागेको छ। र पहिला जति पनि जे भयो त्यो सही भयो र अब अझै हामी यस समाजलाई उकालो लगेर हामी शिखरमा पुर्याउने हामी एउटा जमर्को कस्दैछौँ। र अब हाम्रा यस गाउँमा धेरै त्रुटिहरू थियो, किनभने हामी सदस्यहरूको अनुशासन हामीले हेऱ्यौँ, सदस्यहरूको अनुशासनलाई।